दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी काठमाडौँसहित देशभर अत्याधिक वर्षा, बाढी र पहिरोका कारण भएको मानवीय तथा भौतिक क्षति, यसले निम्त्याउन सक्ने अन्य सङ्कटहरू र सरकार लगायत तपाईँ हामी सर्वसाधारणले ध्यान दिनुपर्ने कुराहरू, यो सङ्कटबाट कसरी पार पाउने यसका सूत्रका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। र यसको निम्ति जियो टेक्निकल इन्जिनियर थापाथली इन्जिनियरिङ क्याम्पसका उपप्राध्यापक रमेश कार्कीलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद कृष्ण सर, धन्यवाद।
अब यो देश नै सङ्कटमा छ। अब प्रत्येक वर्ष हामी यो किसिमको विपत्ति सहने गर्छौँ। अत्यधिक वर्षा, बाढी, पहिरो यो धेरै हुने गर्छ।
हजुर
तर यसपटकको वर्षा, बाढी, पहिरोले जुन क्षति गराएको छ यो अकल्पनीय छ।
हजुर
धेरै ठुलो मानवीय क्षति भयो। पछिल्लो आँकडा अनुसार त 172 भन्दा बढीले ज्यान गुमाइसकेका छन्, सयौंको सङ्ख्यामा घाइते भएका छन्, दर्जनौं बेपत्ता छन्, करोडौंको चाहिँ भौतिक पूर्वाधारहरू हाम्रा नष्ट भएका छन्।
हजुर हजुर
अब वर्षेनी पानी पर्छ, बाढी आउँछ, तर यो प्रकारको यो लेभलको क्षति जुन यो वर्ष भयो यो चाहिँ अलि अस्वाभाविक जस्तो लाग्यो। यहाँहरू प्राविधिक व्यक्ति कसरी हेर्नु भएको छ?
हजुर। अब यो वर्षा चाहिँ अब पहिलाको भन्दा ठुलै परेको चाहिँ हामीले अब सबैलाई थाहा भएकै कुरा हो होइन। अब यहीँ काठमाडौँको स्टेसनमा हेर्ने हो भने पहिलाको भन्दा 65% बढी पानी चाहिँ परेको देखिन्छ। तर पानी परेको नै चाहिँ सबै यो यसको दोष हो भनेर चाहिँ हामीले चाहिँ हेर्न मिल्दैन। जस्तै काठमाडौँको केसमा हेर्नुहुन्छ भने जस्तो हाम्रो काठमाडौँकोमा जुन भयावह स्थिति आयो, बाहिर त तराईमा भल जाने, पहाडहरूमा पहिरो जाने यो विगत धेरै वर्षबाट भएको कुरा हो। तर काठमाडौँमा जुन अहिलेको चाहिँ सानातिनो बाढी भइरहेको परिस्थितिमा अहिले जुन किसिमको चाहिँ मान्छे धेरै अब चाहिँ लगभग 50-52 जना यहीँ मर्नुभयो होइन मान्छेहरू। यो स्थितिमा हेर्दा चाहिँ यहाँको अलिकता खोलाहरूको संरचना, हाम्रो यहाँको जियोग्राफी अलिकता हेर्न जरुरी छ। जस्तो हाम्रो चाहिँ खोलाहरू कसरी बगेको छ भन्दा हाम्रो चाहिँ नर्थबाट जस्तो चाहिँ तपाईँको चाहिँ बागद्वारबाट चाहिँ बागमतीको मेन स्ट्रिम चाहिँ हाम्रो आएको छ। यो चाहिँ काठमाडौँको तल्लो ब्यासिन हुँदै हुँदै बग्छ होइन। र यसमै हाम्रो नर्थबाटै जेनेरेट भएको विष्णुमती होइन, धोबी खोलाहरू चाहिँ पछि आएर बागमतीमा मिसिन्छ होइन। त्यस्तै काठमाडौँको चाहिँ हजुरको तपाईँको गएर चाहिँ तपाईँको चाहिँ अलि तल गएर चाहिँ जस्तो ललितपुरबाट आएको नक्खु खोला मिसिन्छ, भक्तपुर एरियाबाट आएको हाम्रो मनोहरा खोला र हजुरको हनुमन्ती खोला मिसिन्छ होइन। यिनीहरू मिसिँदा यिनीहरूले बनाएको यसलाई हामी खोलालाई जहिले पनि नेचुरल ड्रेनेज भन्छौँ क्या, यो परेको पानी आफै उसले बाहिर लैजाने हो जियोग्राफी अनुसार। तर हाम्रो यहाँको समग्र काठमाडौँको समस्या हेर्ने हो भने जस्तो चाहिँ कस्तो छ भने केही ठाउँहरूमा चाहिँ जुन उनले नेचुरल कुलेसोहरू बनाएको थियो त्यो कुलेसोहरू मासेर हामीले त्यहाँमाथि रोड बनाएको छौँ होइन। त्यो रोड भएपछि अहिले हामीले स्पष्ट देख्छौँ जहाँ रोडमा चाहिँ एकछिन पानी पर्ने बित्तिकै त हजुर खोला बगे जसरी खोला बगे जसरी पानी बगेको छ, त्यो कुनै बेला त्यहाँको कुलेसो थियो भनेर हामीले अहिले पनि अन्दाज गर्न सक्छौँ कि नेचुरल कुलेसोहरू मासियो। त्यसले गर्दा लोकल्ली तपाईँको चाहिँ बाटोमा चाहिँ ठुलो खोलै बग्ने खाले स्थिति पैदा भएको छ अलिकति पानी पर्दैमा। यी सबै कुराहरू मासिँदा लोकल प्रब्लम भयो। ती सबैहरू चाहिँ जस्तो विष्णुमतीमा ती खोलाहरू मिसिने भए, गएर धोबी खोलामा मिसिने भएर ती सबैलाई जम्मा गरेर उसले बागमतीमा ल्याएर चाहिँ मिसाउने भयो र बागमतीले एउटा ठुलो स्वरूप निकालेर हाम्रो चाहिँ चोभारबाट ऊ बाहिर जान्छ। तर यो परिस्थितिमा हाम्रो के भइदियो भने अहिले चेन्ज भएको सिनारियो के हो त भन्दा दुईवटा कुरा चाहिँ मेन अहिले चाहिँ एकदमै चिन्ताजनक रूपमा चाहिँ चेन्ज भएको छ। एउटा त खोला साँगुरिएको, साँगुरिसक्यो, यो चाहिँ पहिलेदेखिको परिस्थिति हो यो। अर्को काठमाडौँ सबै खोला साँगुरिएको छ, यसमा कुनै डाउट नै छैन।
काठमाडौँभित्रका सबै खोला साँघुरी
एउटा के भन्दा चाहिँ हजुरको हिजो प्लटिङ गर्नेहरूले साँगुराए, पछि हामीले चाहिँ कोरिडोर रोडको नाममा हामी सरकारी निकायहरूबाट पनि त्यसलाई साँगुराउने काम भएको छ। यी कुरा साँगुरिएको छ, त्यो त अहिलेको खोला जुन विथबाट त बग्यो त्यो उसको नेचुरल विथ थियो भन्ने कुरा त हामीले यसै बुझ्ने कुरा हो होइन। त्यस कारणले गर्दा चाहिँ त्यो साँगुरिएको छ। एउटा अर्को कुरा चाहिँ डरलाग्दो रूपमा परिस्थिति के भयो भने काठमाडौँ कङ्क्रिटले ढाकिसक्यो। हिजो जमिन खाली हुँदाखेरि परेको पानीको केही पानी जस्तो सोइलको टाइप अनुसार क्लेमा 5 mm पर आवरदेखि लिएर चाहिँ स्यान्डी सोइलहरूमा चाहिँ 25 mm पर आवरसम्म त्यसले इन्फिल्टर गरेर तल लैजान्थ्यो। अब अहिले त्यो लगभग लगभग शून्य स्थितिमा परिणत भयो। कङ्क्रिटले गर्दा त्यो इन्फिल्टर हुन भएन भनेपछि परेको पानी के भयो त भन्दा रनअफको रूपमा चाहिँ ऊ चाहिँ बाहिर निक्ल्यो, बगेर जाने भयो।
बगेर जाने भयो।
घरको छतमा रहेको पानी पनि सडकमै छोडेका छौँ हामीले, बाटो कङ्क्रिट छ, पिच छ, त्यहाँको पानी चाहिँ तपाईँको रनअफ भएर जाँदाखेरि सानो एउटा गाउँबाटै खोलाको निर्माण हुँदैछ होइन। र त्यो आएर आखिर खोलामा
त्यो बग्नको निम्ति हामीसँग त स्पेसल ड्रेनेज छैन,
छैन, स्पेसल ड्रेनेज छैन। अनि त्यो जम्मा हुँदै हुँदै हजुरको हाम्रो चाहिँ यो के भन्दा धोबी खोला, विष्णुमती, मनोहरा, हनुमन्ती खोलाहरूमा मिसिने, अनि तिनीहरूले ल्याएर बागमतीमा मिसाउँदाखेरि सडकमा अब भइदियो के भने खोला साँघुरो भएको कारणले खोलामा पानीको हाइट बढ्यो।
सडकमा पानी जम्मा हुने कारण पनि त्यही हो।
हाइट बढ्ने बित्तिकै जुन जहाँ परेको पानी चाहिँ बगेर हजुरको त्यही खोलामा आउनु पर्ने हो, खोलामा रहेको स्पेस छैन, खोलामै पानी भरिएको छ भनेपछि अभियसली कहाँ जाने भनेपछि गाउँ गाउँ टोल टोलमै त्यो पानी के भएर जम्मा भएर बसिदियो।
खोलामै स्पेस छैन, ऊ आफै भरिएर बाहिर जान थाल्यो। अब बाहिरबाट जाने पानी कहाँ जाने?
हेर्नुहोस् यहाँ समस्या त्यहाँनिर हो।
अनि मान्छेको आँगनमा पानी तलाउ, सडकमा तलाउ।
आँगनमा पानी, सडकमा पानी, जताततै पानी भयो। र यो कारणले गर्दा हामीले काठमाडौँलाई व्यवस्थापन गर्दा एउटा कुरा बिर्सिएर व्यवस्थापन गऱ्यौँ। हाम्रो अर्बनाइजेसनमा एउटा ठुलो भुल के हो भने काठमाडौँ कुनै बेला एउटा ताल थियो, यसको पानी ड्रेन आउट हुने एउटा सानो एउटा नोच छ, त्यो चाहिँ भाग के अरे चाहिँ हाम्रो चाहिँ चोभारबाट बाहिरिने पानीको त्यसको आफ्नो एउटा सानो नोच छ। त्यो यदि त्यो नोचले बाहिर जान लान सक्ने भन्दा बढी पानी यदि यहाँ एकुमुलेट भयो भने त्यो पानी बिस्तारै तालिँदै जाने हो। अस्तिको स्थितिमा चाहिँ अहिले मैले नयाँ गर्ने
त्यो चोभारबाट बाहिरिने पानी त्यसको चाहिँ हामी आकार बढाउन सक्दैनौँ।
हो, मैले अस्ति नोटिस गरेको जस्तो हाम्रो चाहिँ चोभारभन्दा माथि जब चोभारले हाम्रो परेको पानीलाई जुन रेटमा बाहिर पठाउन सक्ने हो त्यो नोचले पठाउन नसकेपछि केही पानी तालिएको महसुस चाहिँ नखु एरियातिर जुन भल भयो चाहिँ धेरै ठुलो पानी तालिएको छ, त्यो चाहिँ त्यसले बाहिर पठाउन नसकेको भनेर हामीले आशंका गर्ने ठाउँ आइसकेको छ। त्यस कारणले गर्दा अब हामीले त्यसलाई चाहिँ बढाउनु पर्ने स्थिति पनि हुनसक्छ, हामीले अध्ययन गर्नु पर्यो होइन। त्यसलाई चाहिँ गहिराएर त्यसलाई चाहिँ आकार बनाएर पनि यो बेलामा हिजोको त्यो पानीको जुन रेट त्योभन्दा ठुलो पानी, यो बुझ्नुपर्ने कुरा के भने हिजोको पानी अस्ति परेको पानी ठुलो पानी हो, तर
त्यो चोभारबाट बाहिरिने जुन त्यो द्वार छ त्यो चाहिँ प्राकृतिक रूपमा आफै बनेको हो कि हामीले कुनै समयमा मञ्जुश्रीले खड्कले काटेर बनाएको भन्ने त्यो हो?
होइन। अब त्यो मञ्जुश्रीले काटेको भन्ने कुरा चाहिँ अब यस्तो जनमानसमै छ, हाम्रो पृष्ठभूमिमा पनि छ, हामीले पढ्ने बुकहरूमा पनि छ। अब त्यसलाई हामीले नकार्न सिधै त अब तथ्य हामीसँग छैन होइन। तैपनि अब पानी तालिँदै गर्दा पानीले जहिले पनि
त्यो मञ्जुश्रीको पालादेखि आजसम्म हामीले त्यो द्वारलाई फराकिलो बनाउने प्रयास गरेनौँ।
प्रयास गरेका छैनौँ, हामीले त्योतिर ध्यानै दिएको छैनौँ। पानीको म्यानेजमेन्ट काठमाडौँ भ्यालीमा कसरी, काठमाडौँ भ्याली हो, यसमा पानीको सङ्कट आउन सक्छ कुनै बेला भेलको भन्ने कुरालाई अहिलेसम्म हामीले नजरअन्दाज गरेकै कारणले गर्दा खोला साँगुरिँदा पनि हामी चुप लगाएर बस्यौँ होइन। हजुरको चाहिँ अब अहिलेको उसमा चाहिँ मलाई लाग्छ यो कुराको डिबेट सुरु हुन्छ, अब कोही नोच पनि बढाउनु पर्ने हो कि साथै त्यसलाई भन्ने कुराको डिबेट चाहिँ सुरु भइसकेको छ विज्ञहरूको बिचमा, एक किसिमको त्यो थट पनि आएको छ। खोलाकोलाई चाहिँ उसको विड्थ छोड्नुपर्छ त्यो पनि कुरा आइसकेको छ होइन। अब त्यो कुरालाई चाहिँ हामीले व्यवस्थापन गर्न सकेनौँ भने हरेक वर्ष हामीले यही खाले समस्या पटक पटक बिहोर्नुपर्छ।
यहाँ एउटा समाधान यहाँले सरले निकाल्नुभयो, जस्तो खोलाको विड्थको बारेमा त सर्वोच्च अदालतदेखि लिएर राजनीतिक दलहरू सरकार सबै यो बहसमा छँदैछन्।
हजुर
अब पहिला 20 मिटर छोड्ने भनेको थियो, पछिल्लो सर्वोच्चको आदेशले थप 20 मिटर भनेपछि 40-40 मिटर जाने भयो।
हजुर
तर त्यो पनि गाह्रो छ, त्यहाँ त हजारौँ घरहरू छन्, ती घरहरू भत्काउनुपर्छ, त्यसले लामो प्रोसेस लिएला।
हजुर छन् हजुर
तर त्यसको सट्टा यदि हामीले चोभारको त्यो द्वारलाई फराकिलो बनाएर पानी त्यो बढी भोल्युममा चाहिँ बाहिर जाने त्यो परिस्थिति निर्माण गर्न सक्यौँ भने त यहाँबाट 40 मिटरको त्यो मापदण्ड कार्यान्वयन गर्न त जरुरी भएन, त्यसलाई मेन्टेन गर्छ होला त्यसले।
हजुर होइन अब चाहिँ त्यो अध्ययनको कुरा हो, तर त्यही खोलेर मात्रै समस्या समाधान हुन्छ भनेर चाहिँ भन्न भएन। तर अब त्यसलाई गहिराउनु पर्ने, त्यसलाई विड्थ बढाउनु पर्ने र त्यसकै अनुपातमा अपस्ट्रिमतिर पनि खोलालाई अलिकता गहिराएर पानीको सतहलाई हामी तल लैजान सक्छौँ। यो चाहिँ अलि अध्ययन नै गर्नुपर्छ होइन, यो एउटा सोलुसनको रूपमा हो। तैपनि खोलाको विड्थ चाहिँ हामीले जुन छ त्यसलाई चाहिँ यही स्थितिमा चाहिँ खोलाको विड्थले हामीलाई कोअपरेट गर्दैन, यसले चाहिँ हामीलाई सहयोग गर्दैन होइन। यसलाई चाहिँ हामीले छोड्नै पर्छ, बढाउनै पर्छ। नत्र चाहिँ के भन्दा चाहिँ हामीले के भन्दा खोलाको विड्थ अलिकता मात्रै बढाउने बित्तिकै त्यसको चाहिँ ले जुन हाइटको चाहिँ घटाउँछ पानीको, त्यो हाइट घट्ने बित्तिकै बस्तीमा पानी छिर्ने समस्या चाहिँ समाधान हुन्छ। र बस्तीमा पानी छिर्ने मात्रै होइन कि हाम्रो खोलाको पानीको हाइट बढ्ने बित्तिकै जुन बस्तीहरूमा परेको पानी त हाम्रो अन्ततोगत सबै हाम्रो त बागमतीले नै लाने हो, हामीले लगेको ढल पनि सबै बागमतीले लिएर जाने हो, हाम्रो परेको पानी पनि सबै बागमतीले यहाँबाट बाहिर लाने हो भने त्यो बागमतीमा छिर्न पाउनु पऱ्यो नि त। बागमती
त्यो पनि नदीको पानी अझ निर्वाह रूपमा बग्न पाएको छ कि छैन भन्ने हो। बिचबिचमा अवरोध त छेकिए त छ, फोहोर हामीले त्यसै मिसाएका छौँ, स्ट्रक्चरहरू त्यहीँ बनाएका छौँ,
छ हजुर हो छ ढल सबै तपाईँको जस्तो हामीले हेर्ने भने टुकुचा खोलाहरूमा ढल चोडेका छौँ, टुकुचा गएर बागमतीमा गएर मिसिएको छ होइन। यो त्यो सबै कुराहरू छ नि भनेपछि हाम्रो बागमतीले हाम्रो पानी परेको पानीलाई मात्रै होइन, घरबाट निस्केका सबै चिजहरूलाई उसैले लिएर गएको छ होइन। ढलदेखि लिएर हामीले युज गरेको पानीदेखि लिएर ती सबैलाई उसैले लिएर गएको छ।
नदीको बिचमा पनि ब्लकेजहरू होला।
त्यस कारणले गर्दा चाहिँ हामीले खोलाको विड्थलाई चाहिँ अलिकता बढाउनै पर्छ, हामीले त्यो अध्ययन गरेर र त्यो अनुसार अलिकता बागमतीको के अरे चाहिँ चोभारको नोचलाई चाहिँ गहिराउने र चौडाउनेदेखि लिएर तपाईँको त्यो अनुसार चाहिँ अलिकता अपस्ट्रिमसम्म चाहिँ खोलाकोलाई अलिकता गहिराउन मिल्छ भने गहिराएर पानीको तल अलिकता कम गर्ने एउटा उपाय छँदैछ।
त्यसको अलावा चाहिँ खोलालाई चाहिँ हामीले जुन साँघुरो भएको छ यो खोला, यसलाई चाहिँ हामीले बढाउनै पर्छ र यसै गरी बस्ने हो भने चाहिँ हामीले हरेक वर्ष चाहिँ यो स्थिति त पैदा हुन्छ। र पानीको
अब यो खोलाको चौडाइ बढाउने सन्दर्भमा यहाँले अध्ययन गरेर भन्नुभयो, तर यहाँ त तोकेरै भनिदिएको छ नि, 20 मिटर पहिला अहिले 20 मिटर, यो कसरी आएको होला? यो कुनै अध्ययन बिना हो?
होइन, त्यसमा चाहिँ अध्ययन चाहिँ छैन, त्यसमा अध्ययन छैन। त्यसमा चाहिँ अब उहाँहरू एक्सपर्ट टिम पनि होइन, अब अदालतले कुनै एउटा रिफरेन्समा बसेर गर्यो होला, तर यसलाई चाहिँ हामीले अध्ययन गरेरै एउटा चाहिँ के भन्दा अहिले
त्यो 20-20 मिटरले 40 मिटरले निकास दिन्छ कि दिन्न?
होइन, त्यो हुन सक्यो भन्दा अहिलेको भन्दा धेरै बेटर हुन्छ, यसमा त कुनै शङ्कै छैन होइन। त्यो पैदा गर्न सक्यो भने, तर हजुरले भने जस्तो कति घरहरू बनिसकेका छन् होइन, अब तिनीहरूलाई गभर्मेन्टले अहिलेको चलन चल्तीको अनुसार क्षतिपूर्ति दिएर गर्न सक्छ भने त्यो जतिको बेटर त त्यो गर्न सक्यो भने त्यो जतिको सुन्दर काठमाडौँ त अरू हुनै सक्दैन।
अनि बस्ती चाहिँ रहन्छ?
बस्तीभित्र त
हरेक नदी आसपास 40-40 मिटर हामीले हटाउँदै जाने हो भने काठमाडौँ रहन्छ र?
होइन, त्यो 40 मिटर नै त अलिकता कतिको वैज्ञानिक छ त्यो त अध्ययनै गर्नुपर्छ होइन, र त्यति रिक्वायरमेन्ट नहुन पनि सक्छ। तर हामीले अध्ययन गरेर यो खोलाको विड्थलाई चाहिँ अलिकता बढाउन सक्यौँ भने चाहिँ हामीले चाहिँ यो टोल टोलमा पानी तालिने जुन यो समस्याले गर्दा चाहिँ अथवा चाहिँ खोलै बस्तीमा छिर्ने समस्या चाहिँ धेरै हदसम्म चाहिँ कम हुन्छ।
काठमाडौँ लगायत अन्य सहरको कुरा पनि यही हो।
अरू सहरमा चाहिँ अब सिनारियो अलिकता फरक, काठमाडौँ भने चाहिँ काठमाडौँ भ्यालीको कुरा चाहिँ यही हो होइन, जस्तो भक्तपुर, ललितपुर र काठमाडौँको त सिनारियो त्यही नै हो। र योभन्दा बाहिरको जस्तो तराईतिरको केस र पहाडतिरको केस चाहिँ अलिकता फरक केस छ होइन। उहाँ चाहिँ कस्तो छ भने जस्तो हामी अहिले सिन्धुलीमा धेरै ठुला सहरहरू बजारहरू बगायो होइन खोलाले, कोसीले सुनकोसीले लिएर गयो। तर यस इतिहासमा जाने हो भने त्यो खोला चाहिँ कुनै बेला खोला बगेकै ठाउँमा बनाएको छ त्यो बस्तीहरू, खोलाले छोडेको बगरमै ती बस्तीहरू बसेको छ होइन। अहिले त्यही बस्तीबाट खोला छिर्यो होइन। त्यस कारणले गर्दा हामीले डेप्थमा गएर हेर्ने हो भने धेरै ठुलो आश्चर्य हो
हामी खोला सुक्यौँ भन्ने भयौँ, खोला सुकिसक्यो अब यो आउँदैन भनेर त्यो जग्गामा गएर आफ्नो घर बनाउन थाल्यौँ।
हो घर बनाउन थाल्यो, बस्ती बस्न थाल्यो होइन, प्लेन एरिया भयो, हेर्दा राम्रो पनि देखियो, बस्न सहज पनि देखियो। र डेप्थमा गएर हेर्ने हो भने खोलाले जुन क्षति पुऱ्याएको छ त्यसमा चाहिँ हाम्रो जुन सहरी विकास, हाम्रो जुन गाउँ विस्तार, हाम्रो जुन यो बस्ती बसाउने हाम्रो चाहिँ यो सोच चाहिँ अलिकति धेरै खोलाभन्दा बढी जिम्मेवार चाहिँ हामी नै छौँ भन्ने लाग्छ मलाई चाहिँ।
अर्को यो काठमाडौँ लगायत सहरी क्षेत्रमा के देखियो भने मुख्यतः काठमाडौँमा पिच रोड छ, तर पानी परेपछि 2 दिन कन्टिन्यू पानी परिदिने हो भने त्यो पिच भत्किन्छ, त्यहाँ भ्वाङ पर्छ।
हजुर हजुर हजुर
हामीले पुलचोकमा पनि देख्यौँ, काठमाडौँका विभिन्न क्षेत्रमा देखिन्छ।
हजुर
यस्ता पक्की गरिएका पिच गरिएका सडकहरू किन पानी पर्ने बित्तिकै भत्किन्छन्?
हजुर हजुर
दोस्रो पुलहरू हेर्नुहोस् न, यही युएन पार्कको पुल भत्काइदियो, त्यहाँ बेली ब्रिज थियो।
हजुर हजुर
अब बागमती लगायतका यस्ता ठुला नदीहरूमा बेली ब्रिज कतिको आवश्यक हो? अब अन्यत्र बाहिर पनि ठुला ठुला भवनहरू भत्केका छन्, पक्की पुलहरू भत्केका छन् होइन?
हजुर
यो पानी पर्ने बित्तिकै यो चाहिँ कसरी हुन्छ त फेरि?
होइन, अब यो काठमाडौँमा भ्वाङ पर्ने कुरा चाहिँ के हो भने जब जस्तो पानी परेको कुरालाई ड्रेन आउट नै गर्न नसकेपछि त्यो चाहिँ हाम्रो के छ भने त्यही ढलभित्र छिरेको छ र ढलले धान्न नसकेपछि ढलको सराउन्डिङबाट बग्दाखेरि सब सर्फेस इरोजन भित्रभित्र प्वाल पारेको स्थिति छ। जस्तो अस्ति बसै छिर्ने गरी प्वाल पऱ्यो होइन, त्यो चाहिँ परेको पानी बाहिर मात्रै बग्दैन, भित्रभित्र बगेपछि एक्कासी खाल्न के भन्छ त्यो सब सर्फेस इरोजन गरेको हुन्छ, तल ठुलो भाङ पारिसकेको हुन्छ होला।
चलिरहेको गाडी एक्कासी खाल्डोमा पर्छ,
हामीले माथिबाट हेर्दा चाहिँ गाडी नै के अरे चाहिँ रोडै देख्छौँ अनि गाडी पुग्दाखेरि लोडलाई धान्न नसकेर त्यो फसेको हो। त्यो आँटी त त्यसलाई हामी चाहिँ टेक्निकली चाहिँ सब सर्फेस इरोजन भनेर भन्छौँ।
त्यो पनि भित्रबाट पानी
भित्रबाट पानी बगेकै कारणले गर्दा हो, बगे पाएन अनि प्वाल्यो।
सही ढङ्गले बग्न पाएन, त्यसको निकास भएन, त्यो जमेर बस्यो।
जस्तो अस्ति हाम्रो मेलम्चीकै पाइप फुट्दा कुपन्डोलमा पनि त भ्वाङ पऱ्यो नि त होइन, त्यसले चाहिँ भित्र सब सर्फेस इरोजन गर्छ अनि बाहिर चाहिँ पिच जस्ता जस्तै रहेको देख्छौँ हामी, अनि जब गाडी पुग्छ अनि त्यो भ्वाङले धान्न नसकेपछि पिचले धान्न सक्दैन अनि तल झरेको हो।
यो अन्डरग्राउन्ड प्रोसेस के भइरहेछ त्यसको अध्ययन छैन है हामी कहाँ।
होइन, यो कुरा त छँदै छैन। जस्तो हामीसँग सिटी म्याप बनाउने, ड्रेनेजहरू कसरी बसेको छ, जस्तो अस्ति हजुरले देख्न सक्नुहुन्छ इलेक्ट्रिक उस चाहिँ अन्डरग्राउन्ड इलेक्ट्रिक गर्दा ढलको बिचबाट चाहिँ छेडेको पनि त घटना बाहिर आयो होइन।
हो हो हो,
त्यो चाहिँ यदि हामीले सिटी म्याप हेरेर होइन बनाएर चाहिँ कहाँ कुननिर ढल्छ त्योभन्दा तलबाट लैजाने भन्ने कुराको चाहिँ यदि पहिलेबाट इस्टिमेट भए त्यस्तो खाले घटनाहरू पनि आउँथेन
यो काम कसको हो खास, कसले अध्ययन गर्नुपर्ने हो?
होइन। यो त अब जस्तो हाम्रो
हामी कहाँ त हरेक चिज भूमिगत हुँदैछ। अब बिजुलीका तार पनि जमिन मुनिबाट लैजाने, तर जमिन मुनिको अध्ययन छैन।
होइन, हामीले चाहिँ हो छैन, हाम्रो काठमाडौँको चाहिँ सिटी म्याप जुन चाहिँ पुरै सिटीको चाहिँ म्याप बनाएर चाहिँ राख्ने र त्यो चाहिँ सम्बन्धित निकायले काम गर्नुभन्दा अगाडि सम्बन्धित निकायबाट त्यो म्याप ल्याएर चाहिँ आफ्नो प्लानिङ अगाडि बनाउने हो भने यस्ता खाले कुराहरू चाहिँ अलिक कम हुन्थ्यो।
अब हाम्रो कुरा चाहिँ के हो भने अहिले पानी चाहिँ को लागि ड्रेन आउट गर्नको लागि काठमाडौँमा ड्रेनलाई नै एउटा चाहिँ रिभाइज नै गर्नुपर्ने भइसकेको छ। हाम्रो जुन चाहिँ सर्फेस ड्रेनेज भयो, त्यसपछि ढलकै कुराहरू भयो होइन, ती कुराहरूलाई हामीले रिभाइभ गर्नुपर्ने कुरा छ। अर्को चाहिँ पानीलाई डाइभर्ट पनि गर्नुपर्ने, ठाउँ ठाउँमा पानीलाई डाइभर्ट गर्नुपर्ने स्थिति छ। जस्तो परेका पानीहरू ओह्रालोतिर नेचुरली जता गएको छ, रोड त्यसरी बनाइएको छ, पानीको हिसाबले बनाइएको छैन। जस्तो तपाईँलाई मैले एक्जाम्पल दिने गर्छु, पुतली सडकमा 1 घन्टा पानी परोस्, पुतली सडकमा पानी जाम हुन्छ। किन हुन्छ त त्यो भन्दा हामीले हेर्न सक्छौँ, दिल्ली बजारदेखिबाट परेको पानीदेखि लिएर पुतली सडकको माथि एरिया परेको पानी जम्मै आएर त्यहीँ जम्मा हुन्छ। हामीले पानीलाई डाइभर्ट नै गरेको छैनौँ होइन। त्यस कारणले गर्दा ड्रेनेज पनि प्रोपर बनाएर पानीलाई डाइभर्ट गर्न सक्यो भने 2 घन्टा पानी पर्दा रोडमा हिँड्नै नसक्ने परिस्थिति निर्माणलाई अन्त्य गर्न सक्छौँ। र यो खोलाको कुरामा चाहिँ हामीले खोलाको विड्थ बढाउनै पर्छ। र अर्को कुरा चाहिँ अब अहिले चाहिँ खोलाको चाहिँ
अब हामीले डेभलपमेन्टको कामहरू गर्दाखेरि जस्तो खानेपानीको काम हुन्छ, त्यसले अरू कसैसँग समन्वय गर्दैन।
हजुर गर्दैन,
ढलवाला जान्छ, उसले कसैसँग समन्वय गर्दैन। सडक मर्मत गरेर जान्छ, उसले कसैसँग समन्वय गर्दैन। अब मेलम्चीको पनि थपिया छ, अब बिजुलीको पनि थपिँदैछ त्यहाँ।
गर्दैन,
यी सबै आफ्नो ढङ्गले काम गर्ने भए तिनीहरूको एकीकृत कुनै सोर सल्लाह नहुने भयो।
काम गर्दैन, छैन छैन, हो छैन, एकीकृत नै छैन। त्यस कारणले गर्दा विशेष गरी काठमाडौँमा चाहिँ तपाईँको एकीकृत गर्न सकेको भए चाहिँ यस्तो खाले समस्या हुँदैन। कम्तीमा सडक विभागले रोड पिच कहिले गर्दैछ भन्ने हिसाबले अनुसार विद्युत कारणले आफ्नो प्लानिङ बनाइदिने, खानेपानीले आफ्नो प्लानिङ बनाइदिने, अथवा त्यो अनुसार सडक विभागले अब रोडको बाटोको चाहिँ उसको काम अनुसार हेरेर सल्लाह गरेर प्लानिङ मात्रै बनाइदियो भने पनि यस्तो चाहिँ आज उसले बनाएको रोड चाहिँ पछि अरूले भङ पार्ने, खन्ने र धुलो हिलो हुने परिस्थितिबाट हामीले अन्त्य हुन सक्थ्यौँ। यो कुराको सामान्य कुराको पनि कोअर्डिनेसन चाहिँ हुन सकेको छैन।
यहाँ त यतिसम्म भइसक्यो कि अब मानौ कुनै टोलमा ढल जाम भयो, अब के गर्ने, वडा त आउँदैन, आज बोलायो भने एक महिनापछि आउला, कामै हुँदैन।
जाम भयो हजुर, आउँदैन,
त्यो टोलकै मान्छेहरू मिल्छन्, त्यो टोलकै मान्छेले एउटा मान्छे ल्याएर आफै खन्न लगाउँछन्।
खन्न लाउँछन्,
त्यसमा त कुनै वैज्ञानिक अध्ययन हुँदैन, हाफाजाटले उनीहरूले काम गर्ने भए।
होइन, हुँदैन, हो त्यस्तो देखिन्छ। अनि चाहिँ हजुरको के भन्दा चाहिँ जोड्यो, त्यसपछि माथि जुन खनेको पोर्सन चाहिँ त्यत्तिकै छोडिदिने होइन, हजुरको त्यहीँ हिलो हुने धुलो हुने त्यो खाले यो चाहिँ परिस्थिति काठमाडौँमा धेरै छ होइन। अब यो चाहिँ अब काठमाडौँ अबको उसमा चाहिँ सरकारले सोच्नै पर्छ। अब चाहिँ अहिलेको यो बाढी आइसकेपछि काठमाडौँलाई, किन भन्दा यही पानी अन्तिम पानी होइन, यही पानी ऐतिहासिक ठुलो पानी अहिलेसम्मको, अबभन्दा ठुलो के पानी पर्दैन भन्ने पनि छैन, पर्छ नै भन्ने हो होइन। रिसर्चहरूले त अझ पानी बढ्दै जान्छ भन्ने नै छ। त्यस कारणले गर्दा सरकार चाहिँ अलिकता गम्भीर हुन पर्यो। हाम्रो नेपालीहरूको बानी चाहिँ के छ, जस्तो अर्थक्वेक आयो 2-3 महिना त्यसको ह्याङ लिएर बसिरहने, अनि 2-3 महिना पछाडि बिर्सिदिने होइन। अब बाढी आयो, अब एक हप्ता जति त्यसलाई हामीले ह्याङ लिएर बस्ने, त्यसपछि मनमा त्यही कुरा खेलाएर बस्ने, अनि एक हप्ता पछाडि हामी बिर्सिदिने र कुनै बेला पानी पर्छ भन्ने सोचबाटै हामी बाहिर चाहिँ काम गर्छौँ। त्यसो भएर सरकारसँग यो योजना नआउनुको कारण पनि त्यही हो।
अब अर्को समस्या के छ भने हाम्रो राजमार्गहरूको दसैँ तिहार आइसक्यो, हरेक वर्ष चाहे पृथ्वी राजमार्ग होस्, बीपी राजमार्ग होस्, सिद्धार्थ राजमार्ग, जति पनि हाम्रा मूल राजमार्ग र भित्री सडकहरू अन्य शाखा रोडहरू जति छन् कुनै पनि सद्य अवस्थामा छैनन्।
हजुर हजुर हजुर
अब यो झ्याप्ले खोलामा हेर्नुहोस्, यहाँ 3-4वटा बस पुगेकै थाहा भएन, 1-2 दिनपछि थाहा पाउने परिस्थिति भयो। ऊ बीपी राजमार्गबाट सेनाले हेलिकप्टरबाट उद्धार गर्नुपर्ने परिस्थिति भएको छ। हाम्रा यी राजमार्गहरू सधैँ मर्मत हुन्छ, 24 घन्टा त्यहाँ काम भइरहेको हुन्छ, तर कहिल्यै सद्य अवस्थामा हुँदैनन्। किन हाम्रा राजमार्गको यो बेहाल भयो?
होइन, राजमार्ग चाहिँ के छ भने हामीले चाहिँ के भन्दा राजमार्ग कसरी बनाएको छ भन्दा एउटा स्लोपको चाहिँ खुट्टा भन्छौँ, अब के भन्दा टोई भन्छौँ यहीँ टर्मिनोलोजी अनुसार टोई काटेर हामीले चाहिँ सडक बनाएको छौँ र त्यो सडक चाहिँ टोई काट्ने बित्तिकै अनस्टेबल हुन्छ र यसको लागि हामीले रिटेनिङ वाल बनाउने गर्छौँ। तर अपस्ट्रिम स्लोपहरूमा जब पानी पर्छ, एउटा लार्ज स्लोपमा चाहिँ माथिबाट परेको पानी चाहिँ झर्दै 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 तलसम्म त्यसलाई हामीले पानीलाई डाइभर्ट गरेको छैन, ऊ चाहिँ हामीले छोडिदिएको छौँ कि जुन स्लोपमा जसरी बग्छ त्यसै गरी बग्न छोडेको छौँ। यदि हामीले त्यसलाई माथि ठाउँ ठाउँमै गएर पानीलाई डाइभर्ट गरेर त्यसलाई चाहिँ भ्यालीमा झारेर भ्यालीमा चाहिँ हजुरको चाहिँ हामीले चाहिँ ट्रेनिङ गर्दै त्यसलाई चाहिँ हामीले गल्ली हो गल्ली प्रोटेक्सन गर्दै गर्दै हामीले चाहिँ क्रस ड्रेनेजबाट चाहिँ खोलामा झार्ने स्थिति हुन्थ्यो भने चाहिँ स्लोपलाई प्रोटेक्ट गर्न सक्थ्यौँ।
आकाशबाट परेको पानीलाई
अहिले हाम्रो स्लोपको फेलरको मेन कारण के भन्दा हाइवे बनाइदियो, बनाइदिएपछि टोई काटेको छ, यसै अनस्टेबल छ, त्यसमाथि चाहिँ बढी पानी पर्दाखेरि जुन हाम्रो चाहिँ एलोङ the slope पानी बग्दै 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 आउँदाखेरि सोइल स्याचुरेट हुने, पानी त्यही बाटोमा बग्दाखेरि पानीको प्रेसर फ्लोको प्रेसर पनि तलतिर लाग्ने हुँदाखेरि चाहिँ हजुरको चाहिँ त्यसले पुरै सोइललाई नै माथि अपस्ट्रिमबाट धेरै माथिबाट जस्तो चाहिँ गाडी नै
के हाम्रो राजमार्गहरूको चट्टान नै कमजोर छ?
चट्टान कमजोर त अब चाहिँ केही मात्रामा कमजोरहरू वेदर भएको रकहरू चाहिँ हुनसक्छ, तर अहिले काटेको ठाउँहरूमा चाहिँ फ्रेस रकहरू नै एक्सपोज छ, तर त्यहाँबाट मात्रै झरेको छैन। हाम्रो अहिलेको समस्या जस्तो गाडी नै पुर्ने गरी, गाडी नै बगाउने गरी जुन लेदो आइरहेको छ त्यो चाहिँ स्लोपको हाम्रो बाटोको ठ्याक्कै माथिको स्लोपभन्दा पनि अझ माथिल्लो पार्टबाट चाहिँ नै बग्दै आएको परिस्थिति छ। माथिबाट चाहिँ तपाईँको सोइल बगाउँदै आयो भने त्यो लेदो फर्मेसन चाहिँ त्यसरी हुन्छ, गल्लीबाट चाहिँ बग्दै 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 आएर
हामीले डाँडाको टुप्पोबाट नै पानीलाई निकास दिनु पर्यो,
हो माथिमै पानी स्लोप माथि नै वाटरको प्रोपर म्यानेजमेन्ट गर्नुपर्छ। जब पानी
त्यो सम्भव छ? कसरी गर्ने?
होइन त्यो चाहिँ होइन सबै ठाउँमा गर्नु परेन, हामीले डाँडोमाथि गएर चाहिँ पानी कसरी बगिरहेछ, पानी बग्ने प्याटर्न हेरेर, भ्याली हेरेर, रिज हेरेर हामीले चाहिँ जहाँ चाहिँ त्यो पानीको चाहिँ रिस्क हुने ठाउँ छ त्यो ठाउँमा चाहिँ हामीले डाइभर्ट गरेर अनि भ्यालीमा गल्लीमा चाहिँ हामीले गल्लीको प्रोटेक्सन गरिदिने, ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ चेक ड्यामहरू बनाइदिने हो भने जुन किसिमको लेदो फर्मेसन भएर तलतिर झरेर आएको छ र हाम्रो गाडी बगाउने परिस्थिति निर्माण भइरहेछ, कम्तीमा त्यसलाई चाहिँ हामीले रोक्न सक्छौँ।
एउटा डाँडो भए पो गर्नु। जस्तो अब आकाशबाट पानी पर्दाखेरि त त्यो त एक ठाउँमा निश्चित गरेर पर्दैन नि, त्यो त मुसलधारे वर्षा हो, घनघोर वर्षा हुन्छ, चारैतिर पर्छ त्यो।
हजुर पर्छ, हजुर
अनि त्यसरी पर्ने पानीलाई कसरी नियन्त्रण गर्ने? माथि
होइन, पानीलाई नियन्त्रण गर्ने होइन, पानीलाई डाइभर्ट मात्रै गर्ने, एलोङ the slope बग्न नदिने र त्यसलाई हामीले चाहिँ यो च्यानलाइज गरेर एउटा चाहिँ भ्यालीमा झार्ने र जहाँ हामीले पानी झारेको छौँ त्यहाँ चाहिँ हामीले ठाउँ ठाउँमा चेक ड्याम बनाउँ भन्ने हुन्छ।
अन्यत्र गए फरक परेन।
चेक ड्याम ठाउँ ठाउँमा बनाएर पानीको गतिलाई चाहिँ हामीले रोक्दै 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 तल चाहिँ हामीले के गर्न सक्छौँ, झारेर क्रस ड्रेनबाट खोलासम्म हामी पुर्याउन सक्छौँ। त्यो गर्न सकिन्छ, नसकिने होइन। अब त्यस कारणले गर्दा अब अहिलेको समस्या चाहिँ हामीले अहिले झन् रोड एक्सटेन्सन छ, हाम्रो रोड चाहिँ अहिले चाहिँ ल्यान्डस्लाइडको लागि चाहिँ भन्यो भने एउटा चाहिँ मोस्ट पोटेन्सियल भएर बसिरहेको छ, किनकि हामीले अफिस टिममा काटेर एक्सटेन्सनलाई कति ठाउँमा त काटेर छोडिदिएका छौँ, अहिले हामीले त्यसलाई प्रोटेक्सन पनि गरेको छैन, त्यसलाई स्टेबिलाइज गर्न केही गरेको छैनौँ। अब यो स्थितिमा पानी पर्दाखेरि अहिले हाम्रो जहाँ पनि एक्सटेन्सन भइरहेछ ती रोडहरूमा चाहिँ ल्यान्डस्लाइड र यो मड फ्लो चाहिँ एकदमै पोटेन्सियल भएर बसेको परिस्थिति छ।
अहिले पानी परेको बेला पनि हुने भयो, पछि सुक्खा समयमा सुक्खा पहिरो पनि जाने भयो।
हो, हजुर, सुक्खा परिजन जान सक्छ। त्यस कारणले गर्दा अहिले त झन् त्यो परिस्थिति हो। र अहिले यो पानी पर्दाखेरि जस्तो अहिले पानी पर्दाखेरि चाहिँ कम्तीमा यो एक्सटेन्सन भइरहेको रोडमा चाहिँ हामीले चाहिँ स्ट्रिक्टली चाहिँ गाडीलाई चाहिँ रेगुलेट गर्नु पर्थ्यो, जस्तो राति चल्नै नदिने होइन, दिउँसो चल्न दिने र दिउँसो चल्न दिँदाखेरि पनि ठाउँ ठाउँमा हामीले चाहिँ कम्तीमा चाहिँ पहिरो जान्छ है भन्ने अन्दाजका साथ हामीले चाहिँ त्यसलाई चाहिँ पहिरो हटाउने, तत्कालै हटाउन सक्ने।
जस्तो यो हरेक वर्ष हामी राजमार्गमा काम गरिरहेका हुन्छौँ, तर एउटा उदाहरण दिन्छु म, कृष्णभिर भन्ने।
हजुर
कुनै समय यस्तो थियो, कृष्णभिर नाम लिने बित्तिकै मान्छेहरू तर्सिन्थे, पहिरो गयो भने चाहिँ कृष्णभिर होला भन्ने मान्छे अनुमान गर्थे होइन।
तर्सिन्थ्यो,
त्यो कृष्णभिरको अहिले नाम निशान छैन, त्यहाँको समस्या समाधान भयो।
छैन समाधान
यसो बसमा जाँदाखेरि कहिलेकाहीँ त्यो भिरमा अहिले रुख उम्रिया देखिन्छ, बोट बिरुवाहरू छन् होइन।
हजुर
त्यो कृष्णभिरको जस्तै थायी समाधान हुन सक्दैन अन्य ठाउँको।
हुनसक्छ। कृष्णभिरमा गरेकै बायो इन्जिनियरिङ भन्छौँ हामी त्यसलाई होइन। बायो इन्जिनियरिङ गरिसकेपछि अहिले त्यसको बायो इन्जिनियरिङ भनेकै लङ टर्म सोल्युसन हो। त्यसलाई हामीले चाहिँ राम्रोसँग जजमेन्ट गरेर बायो इन्जिनियरिङ गर्न सक्यो भने स्लोपहरूलाई हामी स्टेबल बनाउन सक्छौँ।
बायो इन्जिनियरिङ भन्नाले
बायो इन्जिनियरिङ भनेको भेजिटेटिभ सिस्टम र स्मल सिभिल इन्जिनियरिङ, बोट बिरुवा रोप्ने र तर चाहिँ रोपेर ह्यापहेजर्डली रोप्दैनौँ हामी, बोट बिरुवा र स्मल सिभिल इन्जिनियरिङ स्ट्रक्चरको चाहिँ कम्बिनेसन मिलाएर एकअर्काको बिचमा इन्टरेक्सन हुने गरी हामी त्यहाँ बनाउँदै जान्छौँ।
त्यहाँ बोट बिरुवा रोप्ने,
र पहिला चाहिँ स्मल सिभिल स्ट्रक्चरले काम गर्छ, पछि चाहिँ बोट बिरुवाले चाहिँ त्यसको चाहिँ रेस्पोन्सिबिलिटी आफूले लिन्छ, लिएपछि त्यो लङ टर्म सोल्युसनमा जाने गरी बायो इन्जिनियरिङ हामी गर्न सक्छौँ। अन्य ठाउँमा पनि गर्न सक्छौँ। मैले भनिहालेँ गभर्मेन्ट र हाम्रो सरकारी निकाय जति पनि छ इन्जिनियरिङमा काम गर्ने, अहिले उसको ध्यान चाहिँ यस्ता कुराहरूमा छैन। अहिले एकदमै ध्यान केमा मात्रै गएको छ भने रोड एक्सटेन्सनको कुरामा मात्रै गएको छ, रोडमा चाहिँ कसरी बढाउने भन्ने कुरामा मात्रै समय त्यसलाई फालिदिने।
पहिरो आयो त्यसलाई सम्याइदिने, फालिदिने,
अहिले हाम्रो तत्कालिक योजना भने त्यो पहिरो आयो भने त्यसलाई कसरी हटाउने र कसरी गाडी सुचारू गर्ने भन्ने मात्रै छ। हामीले बुझ्नुपर्छ आम जनताले, अहिलेसम्म हाम्रो कुनै पनि इन्जिनियरिङ निकाय, सरकारी निकायले चाहिँ त्यसलाई ल्यान्डस्लाइड आउनुभन्दा अगाडि नै मिटिगेट गर्नलाई के गर्नुपर्छ, यति धेरै पहिरो गइरहेछ के गर्नुपर्छ भन्ने कुरामा चाहिँ कुनै पनि अध्ययन छैन। र अब हेर्नुहोस् बिस्तारै बिस्तारै जहाँ अत्याधिक ल्यान्डस्लाइड गएको छ, जहाँ हामीले एकदमै चाहिँ 90 डिग्री भएको भिरहरू ठाउँमा, जस्तो अहिले हेर्नु भने पोखराबाट तपाईँ मुलिन खण्ड आइपुग्ने ठाउँमा अहिले रोड एक्सटेन्सन गर्ने ठाउँमा जुन छ त्यो हाम्रो आबु खैरेनीबाट मुलिन खण्ड, त्यहाँ लगभग 90 डिग्रीकोमा कटिङमा हामीले काट्नुपर्ने परिस्थिति छ होइन। अब यस्तो ठाउँहरूमा चाहिँ के हुन्छ भने काटिसकेपछि ल्यान्डस्लाइडको पोसिबिलिटी एकदमै हाई भएर जान्छ। अब यस्तो कुरामा चाहिँ पैसा चाहिँ बढी लाग्छ हो।
र स्लोप नै 90 डिग्रीमा भएपछि त
हामीले यस्तो ठाउँमा चाहिँ कट एन्ड कभर टनेल बनाउन सकियो भने, जस्तो चाहिँ काट्ने, त्यसपछि अनि आरसिसी स्ट्रक्चर बनायो।
यो बढी समस्या हाम्रो खास गरी नारायणगढ मुगलिन सडक खण्ड।
हजुर
अब यो के कुरा गर्नु, अब अहिले झ्याप्ले खोला भन्ने पहिला कहिले नामै सुनेको थिएन, त्यो ठाउँमा पहिरो गएको पनि थाहा छैन, तर एकैपटक कत्रो ठुलो डिजास्टर भयो।
हो हजुर, छैन, हो हजुर,
9 किलो भन्ने अर्को छ त्यहाँ। यो नारायणगढ मुगलिन सडक खण्डमा बढीभन्दा बढी यो समस्या देखिने गरेको छ, त्यहाँ किन यस्तो हुन्छ?
हजुर। यो नारायण मुगलिन खण्ड पहिला हामीले बनाउँदाखेरि अनस्टेबल भयो, बनाएको 2-4 वर्षमा जहिले पनि हिल्ली एरियाहरूमा चाहिँ पहिरो जान्छ, किन भन्दा हामीले स्टेबिलिटीमा त्यति धेरै फोकस गरे हुँदैनौँ। अब अहिलेको समस्या चाहिँ एक्सटेन्सनको कारणले गर्दा, एक्सटेन्सनले फेरि हामीले स्लोपलाई काटिदिएको छौँ होइन, त्यस कारणले गर्दा त्यहाँ चाहिँ अब
त्यो स्लोप काट्दा पनि ऱ्यान्डमली जसलाई जे मन लाग्यो, अध्ययन छैन।
होइन ऱ्यान्डमली त होइन, अब डिजाइनमा त छ, तर डिजाइन गरिएको छ, तर टोय के अरे रिटेनिङ वाल पनि बनाएको छौँ, तर त्यो रिटेनिङ वालले धान्नै पर्ने भनेको एउटा सर्टेन फेलर वेजलाई मात्र त्यसले धान्ने हो, त्योभन्दा अपस्ट्रिमतिरको चाहिँ अनस्टेबिलिटीलाई त्यसले हेर्दैन र हामीले अपस्ट्रिमलाई हेरेकै छैन। हामीले स्लोपभन्दा माथिमा चाहिँ पानी पर्दा कति एरियाको पानी चाहिँ त्यो स्लोपबाट बग्छ होइन, त्यहाँ चाहिँ त्यो स्टेबिलिटी कस्तो छ त्योभन्दा माथिको भन्ने कुरा हामीले हेरेकै छैनौँ। र यो 3-4वटा गाडी नै उजाउने गरी जुन यो मड फ्लो भइरहेछ त्यो चाहिँ ट्याक्कै गाडीको माथिको स्लोपभन्दा पनि त्योभन्दा माथिबाट नै बग्दै आएको परिस्थिति चाहिँ छ। अब ठ्याक्कै रिटेनिङ वालभन्दा माथिको स्लोप झर्ने त अब त्यो त धेरै ठाउँमा हुन्छ नै होइन, भएको छ त्यसले।
यो मामिलामा यो इन्जिनियरहरू, ठेकदारहरू कति दोषी हुन्छन्? अघि नै मैले भने नि, ठुला ठुला पक्की पुलहरू बनाएको 4 वर्ष भएको छैन, भत्किसक्यो।
हजुर होइन, यो कुरा पनि अब
अब रोड कहाँबाट लैजाने? यो त नारायणगढ मुगलिनको कुराकानी गऱ्यौँ, अहिले देशमा रोड पुगेको छ, गाउँ गाउँमा रोड पुगेको छ र पहिरो नगएको गाउँ पनि छैन।
हजुर छैन छैन होइन, रोड पुगेपछि पहिरो गएको छ। यो चाहिँ हाम्रो कन्स्ट्रक्सनमा चाहिँ के भन्दा हामीले स्लोपको टोय काट्ने बित्तिकै अनस्टेबिलिटी हुन्छ र त्यसलाई हामीले प्रोपर स्टेबिलिटी दिएको छैन, यो हामीले स्वीकार्नै पर्छ। हामीले त्यसलाई प्रोपर स्टेबिलिटी दिन सकेको छैन। त्यो चाहिँ त्यो कुरा चाहिँ रोड बनेको ठाउँमा पहिरो जानुले पनि प्रमाणित गर्छ। हिजोसम्म केही नभएको ठाउँमा जब रोड बन्छ त्यसपछि चाहिँ पहिरो जानुको अर्थ के भने हामीले चाहिँ स्लोपको टोयलाई चलायौँ तर त्यो अनुसार प्रोपर स्टेबिलिटी छैन र अनस्टेबल भएको ठाउँमा हामीले चाहिँ एनालाइसिस गरेर अपस्ट्रिमसम्म त्यसलाई हेरिएको छैन र पहिरो हुने जाने कुरा चाहिँ त्यसरी देखिन्छ। अब पुलहरू किन भत्किए भन्दा चाहिँ अब अस्ति चाहिँ जुन हाम्रो चाहिँ यो उदयपुर र यो जोड्ने जुन पक्की पुल भत्कियो यसलाई चाहिँ हामीले अब यो चाहिँ डिबेटको विषय हो, यो चाहिँ इन्जिनियरिङ विकनेस नै हो भन्छु म चाहिँ, किन भन्दा त्यहाँ हाइट पुगेन, पुललाई जुन उचाइमा राख्नुपर्ने हो त्यो नपुगेकै हो होइन, देख्छु मैले व्यक्तिगत रूपमा चाहिँ त्यस्तो देखिन्छ। त्यसैले गर्दा डिजाइन हजुर थियो थियो हजुर थियो।
तर त्यत्रो ठुलो पुल बनाउँदा डिजाइनर थियो, तपाईँहरू जस्ता इन्जिनियरहरू थिए, लापरवाही त भएछ।
अब यसमा काहीँ न काहीँ कमजोरी भएको छ, किन भन्दा चाहिँ पुलले चाहिँ एकदमै हाई फ्लड लेभललाई आउँदाखेरि पनि केही नहुने गरी पुल डिजाइनिङ गर्ने प्रिन्सिपल छ होइन। हामीले जुन कति आउन सक्छ फ्लड भन्ने कुरा सबै क्यालकुलेसन गरेर त्योभन्दा माथि अझ हामी फ्री बोर्ड भन्छौँ, सर्टेन 0.19 मिटर मिनिमम, अझ डिस्चार्ज अनुसार चाहिँ हामीले 1.2 मिटर 2.5 मिटरसम्म चाहिँ क्लियरेन्स तल्लो पार्ट र पानीको हाई फ्लड लेभलको बिचको क्लियरेन्स राख्नुपर्ने प्रिन्सिपलहरू छ।
पुल माथिबाट बाढी जान्छ।
हो, त्यो चाहिँ काहीँ न काहीँ हामीहरू गल्ती भएको छ, क्यालकुलेसनमा गल्ती भएको छ, त्यस कारणले गर्दा त्यो कारणले गर्दा फेलरहरू भएको छ। यसलाई चाहिँ हामीले अब अलिकता इन्जिनियरिङ कम्युनिटीले पनि यसलाई चाहिँ
स्थिति के आयो भने चाहे पक्की पुल हुन्, चाहे झोलुङ्गे पुल हुन्, चाहे काठे पुलहरू हुन्, कोही पनि सुरक्षित भएनन्।
हजुर हजुर भएन
नत्र त के हुन्थ्यो भने बाढी आउँदाखेरि मान्छे पुलमा गएर हेर्थे, तल बाढी बगिरहेको छ, मान्छे पुलमा जाने हेर्ने होइन, त्यो एक किसिमको रमाइलो पनि लिन्थे मान्छेले।
हजुर
तर अब पुलमा बस्नु असुरक्षित भयो।
होइन, अब यो हाम्रोमा एउटा चाहिँ अलिकता के भएन भने जस्तो कुनै स्ट्रक्चर फेलर भएपछि त्यसलाई चाहिँ इन्भेस्टिगेट गर्ने, त्यसलाई चाहिँ गल्ती गर्नेहरूलाई पनिसमेन्ट गर्ने र साँच्चीकै एउटा चाहिँ वास्तवमा भन्ने हो भने कन्स्ट्रक्सनमा जति ठुलो रुल्स एन्ड रेगुलेसन अथवा चाहिँ सरकारले चाहिँ सुशासन भन्ने कुरा चाहिँ एउटा मान्छे मार्ने एउटा हत्याराको भन्दा चाहिँ यो बढी यतातिर फोकस गर्नुपर्छ, किन भन्दा यसले त म्यासिभ मान्छे मार्छ कि जस्तो चाहिँ त्यो भएर स्ट्रक्चरहरू बनाउने कुरामा रुल्स एन्ड रेगुलेसन गर्ने र कारवाहीको प्रोसेसलाई मात्रै अलिकति अगाडि बढाउँथ्यो भने धेरै मान्छेहरूमा एउटा सचेतना डर पैदा हुन्थ्यो। इन्जिनियरहरूमा चाहिँ एक किसिमको डर छैन कि अब हामीले जस्तो अहिले भनिदियो भने अब चाहिँ पानी बढी परेको कारणले गर्दा पुल भत्कियो भन्नु त त्यो त इन्जिनियरिङ चाहिँ ऊ होइन, एन्सरै होइन त्यो होइन। क्यानल भत्किन्छ होइन, अब चाहिँ सोइललाई दोष दिने होइन, अब चाहिँ माटो त्यस्तो भएर कारण भत्कियो।
देख्यौँ नि हामीले उता हाम्रो बर्दियातिरको एउटा सिँचाइ आयोजना छ नि, त्यहाँको चाहिँ चट्टान नै कमजोर, माटै त्यस्तो भन्ने निष्कर्ष निकालेको थियो नि हाम्रो बबई आयोजनाको।
हजुर हो, निष्कर्ष हो तिनीहरू कुराहरूमा चाहिँ हो हो त्यो कुरा त पहिले इन्जिनियरले पत्ता लगाउनु पर्ने कुरा हो। हाम्रो कुरामा काहीँ न काहीँ ल्यागिङ छ होइन, ल्यागिङ छ। अब यो कुरामा अलिकता सरकारी नीति पनि दोषी छ होइन, जसरी चाहिँ हाम्रो एउटा ऊ पनि छ, जस्तो ठेकदार काम गर्ने ठेकदार र राजनीतिक नेतृत्वको बिचको सिधा सम्बन्ध स्थापित छ कि अहिले हाम्रो देशको एउटा यो कन्स्ट्रक्सन यसमा त्यो बिचमा काम गर्ने इन्जिनियरहरू, त्यो चाहे सरकारी इन्जिनियर हो चाहे चाहिँ हजुरको चाहिँ अरू प्राइभेट सेक्टरमा काम गर्ने इन्जिनियर हो, उसले त्यति धेरै ठुलो ठेकदारलाई अब्जेक्सन गर्न सक्ने स्थिति पनि छैन।
हाम्रो त कस्तो हुन्छ भने ठेक्का प्रणाली लागू गर्दाखेरि जसले कमभन्दा कम पैसामा बनाउँछु भन्यो त्यसैलाई दिने, कमभन्दा कममा बनाउँछु भन्नेले कस्तो बनाउँछ?
भने त्यसैलाई दिन्छौँ, त्यसैलाई दिन्छौँ। कस्तोमा हो, एक त त्यहीँनिर कुरा छ, त्यो मात्रै होइन, त्यो मापदण्ड सच्याउनु पर्ने छ।
त्यो हाम्रो मापदण्डै सच्याउनु पर्यो।
अर्को कुरा के हो भने ठेकदारसँग चाहिँ जुन राजनीतिक नेतृत्वहरूको सिधा सम्बन्ध छ नि, त्यसलाई मैले इन्डिकेट गर्न खोजेको के भने त्यसले चाहिँ इन्जिनियर कम्युनिटीको कुरा नसुन्ने स्थितिमा ठेकदार पुगेको हुन्छ कि उसले आफ्नो जजमेन्ट आफ्नो तरिकाले काम गर्ने स्थिति पैदा हुन्छ। सरकारी इन्जिनियरहरूले पनि धेरै कुरा रोक्न नसक्ने परिस्थिति पैदा भएको छ। त्यस कारणले गर्दा चाहिँ अलिकति राजनीतिक नेतृत्वले नै अब सोच्ने बेला भइसक्यो। यो लेभलको चाहिँ संरचनाहरू चाहिँ बिग्रँदै जाने, जस्तो चाहिँ हामीले देख्न सक्छौँ, जस्तो रेस्क्यु सेन्टरहरू कहीँ पनि नबन्ने, भ्यू टावरहरू बन्ने। हेर्नुहोस् है, हाम्रो विकासको बाटो कतातिर जाँदैछौँ हामी। जस्तो अहिले रेस्क्यु सेन्टर भइदिएको भए त हजुरको त्यहाँ चाहिँ सम्पूर्ण सामग्री सहितको एउटा टिम बस्थ्यो होइन, सामग्री नै छैन होइन।
सामग्री नै छैन। अब नखुमा 4 घन्टादेखि मान्छे चाहिँ छतमा बसिरहेको छ, त्यहाँ पुलिस पनि छैन, सेना पनि छैन।
हजुर हो हो
यदि कोही ढिलो गई पुगेका छन् भने तिनीहरूसँग डोरी पनि छैन, स्थानीयसँग डोरी माग्नु परेको छ।
हो। अब हो विपद व्यवस्थापनमा चाहिँ हजुरको जुन एउटा टिम, दुईवटा टिम, एउटा प्राविधिकहरूको टिम होइन, जस्तो प्राविधिक भन्ने बित्तिकै पौडी खेल्न सक्ने हजुरको होइन, चाहिँ अथवा आगोभित्र छिर्न सक्ने ट्रेनिङ भएका मान्छेहरू, यी सबै एउटा प्राविधिकको टोली एउटा हुन्छ। अर्को चाहिँ राजनीतिक नेतृत्व, जस्तो चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, मेयर हुनुहुन्छ, त्यसपछि सिडिओ कार्यालय, सिडिओ छ, 24 घन्टा सिडिओ भने त जिल्लाको सम्पूर्ण कुरा हेर्ने भने 24 घन्टा बसेको मान्छे, यिनीहरूको बिचको चाहिँ कम्युनिकेसन भएर त्यसपछि सिडिओले चाहिँ गृह मन्त्रालयसँगको कम्युनिकेसनबाट चाहिँ विपद व्यवस्थापन तत्कालै गर्नुपर्ने जुन एउटा चाहिँ निर्णय गर्नुपर्ने, जस्तो प्रायोरिटाइज गर्नुपर्ने, जस्तो अस्तिको चाहिँ नखुको खोलामा चाहिँ टिनको छतमाथि भएको मान्छेलाई पहिला निकाल्नु पर्ने हो कि एउटा पक्की घरमा भएको मान्छेलाई पहिला निकाल्नु पर्ने, यो त प्रायोरिटीको कुरा थियो नि त होइन। पक्की घरले अझ 2-4 घन्टा समय हामीलाई दिन्थ्यो, टिनको हो हो
घुँडासम्मको पानी छ, बोट चलाएर डोरी तानेर उद्धार गरेका छन्, फेसबुकमा राखेका छन्।
हो हो त्यही त। त्यस कारणले गर्दा त्यो टिनको जस्तामाथि बसेको मान्छेलाई हामीले चाहिँ उतिखेर, किनकि त्यो त उतिखेर भत्किन सक्थ्यो होइन, त्यो हाम्रो प्रायोरिटाइज किन हुन सकेन भन्दा हाम्रो जुन प्रशासनिक नेतृत्व, राजनीतिक नेतृत्व र प्राविधिक नेतृत्वहरूको बिचको जुन एउटा कम्बिनेसनबाट चाहिँ यो रेस्क्यु अथवा चाहिँ हाम्रो विपद व्यवस्थापन चाहिँ एउटा सिस्टम जुन प्रणाली आउनु पर्थ्यो त्यो छैन हामीसँग। जस्तो
यो पटक चाहिँ यो डिजास्टरमा सरकारको संवेदनशीलता र तदारुकता कस्तो पाउनुभयो?
हजुर होइन, सरकारको त तयारी नै मैले देखिनँ।
फाइनल्ली
सरकार त अलि असंवेदनशील भएको हो कि भन्ने कुरा हामीले यहाँ देख्यौँ। जस्तो चाहिँ हामीले हेर्नुपर्ने भन्ने कुरा के हो भने पानी आउँदैछ 4-5 दिन अगाडि थाहा थियो हामीलाई होइन, मौसम विभागले भनिसकेको थियो 2-4 दिन अगाडि ठुलो पानी पर्दैछ। हिजो सानो पानी पर्दा पनि काठमाडौँमा हामी भेलको परिस्थिति निर्माण भएको थियो, बाहिर पनि भेलको परिस्थिति। जब यत्रो ठुलो पानी पर्दैछ भनेपछि भेल बाढी पहिरो आउँछ भन्ने कुरा चाहिँ यो अब्भियस कुरा थियो, सबैलाई थाहा हुने कुरा थियो। भने यो कुरामा जुन पूर्व तयारी हुनुपर्थ्यो, एक त कति एरिया जस्तो अब हामीले सुन्नुहुन्छ नि यतिवटा के भन्छ कन्स्ट्रक्सन साइटबाट चाहिँ के भन्दा चाहिँ डोजर बगायो, ट्याङ्क के अरे हजुरको चाहिँ के भन्दा ग्यास बुलेट बगायो, तपाईँको चाहिँ के भन्दा गाडी बगायो, त्यसलाई जब हामीले रेस्क्यु त्योलाई त्यहाँबाट किन हटाइएन, सुरक्षित ठाउँमा किन लगिएन, जुन यो क्षति भएको छ नि होइन, अब यत्रो पानी पर्दैछ भन्ने कुरा भने त्यहाँ पनि एउटा चाहिँ कन्स्ट्रक्सन गरिरहेको ठाउँमा पनि ठुलो नेग्लिजेन्स त्यहाँ देखिन्छ।
ग्यास बुलेट
अब सरकारले रेस्क्युको लागि किन वातावरण बनाएन होइन, पहिले अलर्ट किन राखेन, सिस्टम किन बनाएन भन्ने कुराले पनि यहाँ देखिन्छ। जस्तो गाडी चलाउनलाई नाइटमा बन्द गर्ने भन्ने, नाइटमा गाडी कसरी चल्यो, सम्बन्धित प्रहरीहरूले के गर्यो, यातायात मन्त्रालयले के गर्यो यो कुरालाई होइन, यी हो चेक पोइन्टमा चेक गरेर आएका छन् भन्ने कुरा चाहिँ के भन्दा संवेदनशील एउटा मान्छे मर्दाखेरि जुन संवेदनशील हामी हुनुपर्ने हो त्यो सरकारी निकाय पहिले तयार नहुने, भइरहेको परिस्थितिमा पनि त्यति संवेदनशील नहुने।
उनीहरू त विभिन्न चेक पोइन्टमा चेक गरेर आएका छन्।
मैले भनिहालेँ प्रशासनिक नेतृत्व एउटा हुन्छ, राजनीतिक नेतृत्व छ हाम्रो चाहिँ स्थानीयमा छ, प्रदेशमा सरकार छ, केन्द्रमा सरकार छ, यिनीहरूको बिचको कम्युनिकेसन नहुने होइन, त्यस कारण गर्दा चाहिँ प्रायोरिटाइज गरेर चाहिँ ठाउँमै रेस्क्यु नपुग्ने। काठमाडौँ जस्तो ठाउँमा चाहिँ तपाईँको चाहिँ छतमा बसेको एउटा मान्छेले रेस्क्यु नपाइकन खोलाले बगाउने परिस्थिति निर्माण हुनु भनेको यो अत्यन्तै दुःखद कुरा हो। यो चाहिँ सरकारले यसलाई आफ्नो यो भूमिकालाई रिभाइभ गर्नैपर्छ, स्थानीय निकायले रिभाइभ गर्नुपर्छ, प्रदेश सरकारले रिभाइभ गर्नुपर्छ। र म त भन्छु प्रशासनिक नेतृत्व सिडिए कार्यालय जुन 77 जिल्लामा चाहिँ जिल्ला हेर्छु भनेर बसेको सिडिए कार्यालयको पनि हजुरको चाहिँ यो किसिमको चाहिँ दखलता देखिएन, सफलता देखिएन।
हस्, धेरै धेरै धन्यवाद सर।
हजुर हस्, धन्यवाद। हजुर।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग जियो टेक्निकल इन्जिनियरिङ तथा थापाथली इन्जिनियरिङ क्याम्पसका उपप्राध्यापक रमेश कार्की हामीसँग हुनुहुन्थ्यो। हामीले काठमाडौँ लगायत देशभर बाढी पहिरोले पुर्याएको क्षति, यसमा ध्यान दिनुपर्ने कुराहरू र सरकारको दायित्वका सम्बन्धमा उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद अहिलेको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।